नेपाल त्यस्तो देश हो जहाँका कुना कन्दरामा पनि विभिन्न खालका जडीबुटीहरू पाइन्छन्। नेपालको हिमाली भेग, पहाडी र तराई क्षेत्रमा विभिन्न प्रजातिका जडीबुटीहरू पाइने गरेका छन्। कतिपय जडीबुटीहरू हामी आफ्नै आँखा अगाडि देखिरहेका छौँ, तर ती जडीबुटीहरू सही तरिकाले नचिन्दा र तिनको प्रयोग सही ढङ्गले गर्न नसक्दा हामीले बाहिरबाट अन्य औषधिहरू आयात गर्नु परिरहेको छ। धेरै डाक्टर वैज्ञानिकहरूले नेपालमा जडीबुटीको खानी नै रहेको बताएका छन्। नेपालका विभिन्न ठाउँमा विभिन्न प्रजातिका जडीबुटी पाइने गरेका छन्। दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई नेपालमा पाइने गुर्जोको बारेमा जानकारी दिन गइरहेका छौँ। गुर्जो एक हो, तर यसका फाइदाहरू सयौं छन्। विश्व महामारीको रूपमा फैलिएको यो कोभिड-19 को रोगसँग लड्ने क्षमता बढाउनको लागि पनि गुर्जो निकै उपयोगी हुने जडीबुटी विज्ञहरूले बताएका छन्। आउनुहोस्, आज हामी यसको विषयमा तपाईहरूलाई बताउन गइरहेका छौँ। यसको प्रयोग कसरी गर्ने, यो कस्तो ठाउँमा फल्छ, यसको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ कि ताकि तपाईहरूले पनि यसको व्यावसायिक रूपमा गुर्जो खेती गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि तपाईहरूलाई हाम्रा यस्ता नयाँ नयाँ रोचक खबरहरू तपाईहरूलाई हामीले दिइरहनेछौँ। यो एउटा लहरेदार पतझर बिरुवा हो गुर्जो। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसका आँक्लाहरूबाट जरा निस्केर हावामा लहरिएका हुन्छन्। यसको बोक्रा कागज जस्तो पातलो हुन्छ र बोक्रामा सेता ग्रन्थीका थोप्ला थोप्लाले भरिएको हुन्छ। यसका पातहरू एकपछि अर्को गर्दै गएका हुन्छन्, भेट्नाद्वारा हुन्छ। पातहरू मुटु आकारका 7-8 वटा नसाहरू भएका करिब 10 सेमी लामा हुन्छन्। यसका फलहरू आँख्लाबाट लामो लहरेदार भागमा फलिरहेको हुन्छ। भाले फुलहरू झुप्पामा रहन्छन् भने पोथी फुलहरू एक्ला एक्लै रहेका हुन्छन्। फलहरू गुदीद्वार हुन्छन्, आकारमा अण्डाकार र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुने गरेका छन्। गुर्जो यो महामारीसँग गुर्जोको राम्रो खालको रोगसँग लड्ने क्षमता बढाउने शक्ति छ गुर्जोसँग। अहिले मात्र होइन, निकै अघिदेखि परम्परागत रूपमा औषधि र जडीबुटीको रूपमा यसलाई प्रयोग गर्ने गरिएको थियो। भारतमा यो गुरु रामदेवले यो महामारीका बेला यसको प्रयोग र उत्पादनलाई दिनौँ प्रोत्साहन गरिरहेका छन्। रामदेव भन्छन्, तारबार पर्खाल नजिक वा जता हुन्छ त्यतै यो गुर्जो लगाउनुहोस् ताकि यसले तपाईँलाई रोगसँग लड्ने क्षमता बढाउनेछ। त्यसो त गुर्जोलाई जडीबुटी एवं गैरकाष्ठ वन पैदावार विकास नीति 2061ले लेखी तथा अनुसन्धानका लागि प्राथमिकतामा राखेर वनस्पतिको सूचीमा पनि अटाइसकेको छ। गुर्जो मेनिस्पर्मासिया वनस्पति परिवार अन्तर्गत टेनोस्पोरा वंशमा पर्ने टी कोडिफोलिया प्रजातिको जडीबुटी हो। यसको वैज्ञानिक नाम टिनोस्पोरा कोडिफोलिया हो। गुर्जो मेनिस्पर्मासिया वनस्पति परिवार अन्तर्गतको टेनोस्पोरा वंशमा पर्ने टी कोडोफोलिया प्रजातिको जडीबुटी हो। यसको नाम टेनोस्पोरा कौडोफोलिया रहेको छ। गुर्जो एक लहरेदार बहुवर्षीय वनस्पति हो। संस्कृतमा गुड्ची वा छिन्नोद्भाव र नेवारीमा गालेय भनेर चिन्ने यो वनस्पतिलाई हिन्दीमा गिलोय भनेर पनि चिन्ने गरिन्छ। आयुर्वेदका प्राध्यापक डाक्टर नरेन्द्रनाथ तिवारी गुर्जोमा हुने आयुर्वेदिक गुणकै कारण यो महामारीको बेला यसको चर्चा भएको बताउँछन्। उनका अनुसार यसको प्रयोगले शरीरको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुने उनको दावी छ। आयुर्वेदिक गुर्जोको डाँठलाई 10 खोकी, दम खोकी, ज्वरो, पिसाब सम्बन्धी रोगको उपचार गर्न प्रयोग गरिने वनस्पतिको रूपमा चिनिएको छ। अमृतृष्ट, समसनी बुटी, निबन्धवादी चूर्ण, गुड्ची, सत्तो लगायतका आयुर्वेदिक औषधिमा गुर्जोको प्रयोग हुने गरेको बताइएको छ। चरक संहिता, चन्द्र निघण्टु, नेपाली निघण्टु लगायतका पुराना दस्तावेजका साथै वनस्पति विभागको महत्त्वपूर्ण प्रकाशन मेडिसिनल प्लान्ट अफ नेपालमा यो वनस्पतिको उपयोगिताबारे निकै चर्चा गरिएको छ। वनस्पतिको विवरण वर्णन गरिएका पुस्तकहरूमा गुर्जो चीन, Thailand, Nepal, Bharat, Myanmar, Malaysia, Sri Lanka लगायतका देशहरूको उष्ण तटीय क्षेत्रमा पाइने उल्लेख छ। नेपालमा भने यो वनस्पति तराईको जङ्गलदेखि मध्य पहाडी क्षेत्रका प्राय सबै भूभागसम्म फैलिएको पाइन्छ। यस वनस्पतिमा औषधीय गुणका टेनोस्पोरिन, टेनोस्पोराइड, कार्डियोफोलाइसिस, कर्डिफोल, ब्रिकोटिन, बरोजेनिन लगायतका बहुउपयोगी रासायनिक तत्त्वहरू प्राप्त गर्न सकिन्छ गुर्जो सेवन गर्नाले। आयुर्वेदिक विज्ञहरूले यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र रोग प्रतिरोधात्मक प्रणाली नियमित गराउने तत्त्व रहेको बताउँदै आइरहेका छन्। वनस्पतिहरूको विवरण वर्णन गरिएका पुस्तकहरूमा गुर्जो चीन लगायत यी देशहरूमा पाइएका छन्। धेरैजसो देशहरूमा यो मध्य पहाडी क्षेत्रमा पाइने गर्छ। नेपालमा भने वनस्पति तराईको जङ्गलदेखि मध्य पहाडी क्षेत्रका सबै भूभागमा लगाउन सकिने विज्ञहरूले बताउँदै आइरहेका छन्। पान झैँ फिजारिएको पात हुने गुर्जोको लहरा रुखका हाँगामा बेरिएर फैलिन्छ। यसको डाँठ काट्ने हो भने त्यसभित्र चक्राकार चिन्ह देखिन्छ। वर्षमा यसको पहेँलो सुन्दर फुल फुल्छ र हिउँदमा चाहिँ फल रातो फलिरहेको हुन्छ। करिब आधा फिटदेखि 1 फिटसम्मको लहरो काटेर माटोमा गाडिदिएपछि सहजै सर्छ गुर्जो खेती। यो मध्य पहाडी क्षेत्रहरूमा गर्न सकिन्छ तराईदेखि। व्यावसायिक खेतीका लागि भने ठूलो सङ्ख्यामा लहरोका कटिङबाट बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ। गुर्जोको ताजा हरियो वा सुकेको लहराको माझी औँला जत्रो टुक्रा चपाएर रस निल्न वा 1-2 इन्चका 5-6 वटा टुक्रालाई थिचथाच पारी पानीमा उमालेर सेलाएपछि पिउन पनि सकिन्छ। हामी पनि 1-2 वटा लहरा रोपेर आयुर्वेदिक औषधि विज्ञको सल्लाहमा यसको प्रयोग गर्यौँ भने प्रतिरोधात्मक क्षमता बढेर जानेछ। गुर्जोको फाइदाहरू धेरै रहेका छन्। गुर्जो अन्य देशहरूमा पनि पाइन्छ, तर नेपालको हावापानीमा अझ विशेष रूपमा यसको व्यावसायिक खेती गर्न सकिने विज्ञहरूले औँलाउँदै आइरहेका छन्। गुर्जो नेपालमा पाइने महत्त्वपूर्ण जडीबुटी हो। गुर्जोमा रोग प्रतिरोधात्मक क्षमता हुने भएकाले आयुर्वेदिक चिकित्सकहरूले यो जडीबुटीको प्रयोग गर्न सुझाव बारम्बार दिइरहेकै छन्। औषधीय गुणले भरिपूर्ण यो लहरा नेपाली ग्रामीण भेगमा ज्वरो, रुगा, खोकी र चिसो लाग्ने बाथ लगायत अन्य रोगहरूको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। गुर्जो तपाईँको घर आँगनमा पनि लगाउन सकिन्छ। साथै विभिन्न खालको एलर्जी, चर्मरोग, पेट रोगमा यसलाई रामबाण मानिन्छ। मधुमेह, क्यान्सरसम्मका लागि गुर्जो अचुक औषधि हुने आयुर्वेदिक चिकित्सकहरूले बताएका छन्। हाल विश्वभर यो भाइरसको सन्तास फैलिरहेको छ। अहिलेसम्म कोरोना भाइरसको खोप वा कुनै उपचार पद्धति विकास नभएकाले देशभित्रै रहेका जडीबुटीको उपयोग गर्नुपर्ने आयुर्वेदिक चिकित्सकहरूले बताएका छन्। भारतीय योग गुरु राम बाबाले पनि यस विषयमा धेरै कुरा बताइरहेका छन्। रामदेवले आफ्नो घर नजिकै यो लगाउन पनि आग्रह गरेका छन्। उनले झारखण्ड राज्यको एक कार्यक्रममा गुर्जोको रस पिउँदा कोरोना भाइरसले सङ्क्रमण नगर्ने दावी गरेका हुन्। रामदेवले गुर्जोका साथै अन्य 4 घरेलु जडीबुटीको मिक्स रस पिउँदा प्रतिरोधात्मक क्षमता बढ्ने दावी समेत गरेका थिए। उनले झारखण्ड पुगेर कार्यक्रममा मन्तव्य राख्ने क्रममा भने, नियमित योग र आयुर्वेद चिकित्सा पद्धतिको माध्यमले हामी कोरोना भाइरससँग लड्न सक्छौँ। योग र 5 औषधियुक्त सामग्री प्रयोग गर्दा सधैँका लागि कोरोना भाग्ने उनको तर्क छ। रामदेवले भस्त्रिका, कपालभाती र अनुलोम विलोम प्राणायाम र हल्दी मरिच, गुर्जो, अदुवा र तुलसीको रस बनाएर नियमित खाए कोरोना भाइरसको सङ्क्रमणले नछुने दावी समेत गरेका छन्। उनले यसलाई बिहान बेलुका खान पनि भनेका छन्। संस्कृतमा गुर्जी वा छिन्नोद्भाव भन्न चिन्ने यस वनस्पतिलाई हिन्दीमा गिलियो भन्ने गरिन्छ। यसको वैज्ञानिक नाम टिनोस्पोरा कर्डिफोलिया हो। फुल फुल्ने र फल लाग्ने श्रेणी विहीन रानकुलस गणमा यो गनिन्छ। मेनिस्पर्मासिया परिवार र टेनोस्पोरा वंशमा पर्ने टी कर्डिफोलिया प्रजातिको यो गुर्जो जडीबुटी हो। गुर्जोले अन्य चर्म रोगहरूको पनि रोगको उपचार हुने चिकित्सकहरूले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरू पनि नेपालका तराईदेखि मध्य पहाडी भेगमा व्यावसायिक रूपमा गुर्जो खेती गर्न सक्नुहुन्छ। व्यावसायिक रूपमा गुर्जो खेती गर्नाले यसबाट आम्दानी पनि हुने र आफूले नियमित सेवन गरे स्वास्थ्य लाभ पनि हुने चिकित्सकहरूले बताएका छन्। दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।